कैलालीको लम्कीमा रहेको आइएमई लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड लम्की शाखाले वर्ष 2026का लागि आफ्नो शाखाबाट एमडिआरटीको लक्ष्य सफलतापूर्वक पूरा गर्न सफल सिनियर एजेन्सी म्यानेजर निर्मला तिमिल्सिनाको सम्मानमा शनिबार हिजो खुसियाली साटासाट तथा बधाई कार्यक्रमको आयोजना गरेको छ। शाखाका अनुसार यस वर्ष एमडिआरटीका लागि तोकिएको करिब 54 लाख रुपियाँ प्रथम प्रिमियर जारी गर्दै तिमिल्सिना एमडिआरटीको लक्ष्य पूरा गर्न सफल हुनुभएको हो। बीमा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित उपलब्धिका रूपमा लिइने एमडिआरटी सफलता हासिल गरेसँगै लम्की शाखाले आफ्नो शाखाबाट पनि उच्चस्तरीय व्यावसायिक उपलब्धि सम्भव रहेको सन्देश प्रवाह गरेको शाखाले जनाएको छ। कार्यक्रम आइएमई लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुदूरपश्चिम प्रदेशका प्रमुख सुमन प्रसाद तिमिल्सिनाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सो अवसरमा प्रदेश प्रमुख तिमिल्सिनाले एमडिआरटी लक्ष्य पूरा गर्न सफल निर्मला तिमिल्सिनालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै उहाँको मेहनत, अनुशासन र निरन्तर समर्पणले बीमा क्षेत्रमा सकारात्मक उदाहरण प्रस्तुत गरेको बताउनुभयो। उहाँले यस्ता उपलब्धिले कम्पनीको साख मात्र नभई सम्पूर्ण बीमा क्षेत्रको विश्वसनीयता बढाउन सहयोग पुग्ने उल्लेख गर्नुभयो। बधाई तथा खुसियाली साटासाट कार्यक्रममा सुदूरपश्चिम प्रदेशका म्यानेजर खुमलाल अर्याल, एमडिआरटी सफल एजेन्सी म्यानेजर निर्मला तिमिल्सिनाका जीवनसाथी रङ्गप्रसाद तिमिल्सिना, टिकापुर शाखाका प्रमुख तुलसी देवकोटा, एजेन्सी म्यानेजरहरू शोभा शाह, मिना विष्ट थापा, तुलसी रेग्मी लगायतकाले बधाई तथा शुभकामना मन्तव्य दिनुभएको थियो। वक्ताहरूले निर्मला तिमिल्सिनाको निरन्तर लगनशीलता, नेतृत्व क्षमता र टिमवर्कको प्रशंसा गर्दै आगामी दिनमा अझ ठूला उपलब्धि हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। सम्मानित एमडिआरटी सदस्य निर्मला तिमिल्सिनाले कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो सफलतामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिनुभएको थियो। उहाँले परिवार, नातागोता, सहकर्मी, एजेन्सी म्यानेजर, अभिकर्ता तथा कम्पनी व्यवस्थापनको सहयोगकै कारण यो उपलब्धि सम्भव भएको उल्लेख गर्दै आगामी दिनमा अझ जिम्मेवार र गुणस्तरीय सेवा प्रदान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा आइएमई लाइफ इन्स्योरेन्स कम्पनीको एजेन्सी म्यानेजर, अभिकर्ता तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन लम्की शाखाका प्रमुख बलबहादुर थापाले गर्नुभएको थियो। लम्की शाखाले आगामी दिनमा पनि यस्ता उपलब्धिमूलक कार्यक्रम मार्फत अभिकर्ता तथा कर्मचारीलाई प्रोत्साहन गर्दै बीमा सेवाको विस्तार र गुणस्तर अभिवृद्धिमा निरन्तर लागिरहने जनाएको छ।